बयरको फल खानुहुन्थ्यो 3-3 रातमा। हेर्नु, अभ्यास बिस्तारै गर्दै गर्दै गएपछि सकिन्छ। 3 रातमा त्यो कपित्थ र एउटा बयरको फल खानुहुन्थ्यो। अरू बचेको सबै समय भगवानको भजनमा उहाँ धेरै भोजनमा लाग्यो भने भजन हुँदैन, भोजनमा धेरै समय लगाएपछि भजन हुँदैन। त्यस कारणले 3 रातमा त्यति खानुहुन्थ्यो। शक्ति कहाँबाट? भगवानको नामबाट शक्ति प्राप्त हुँदै गयो। अब बिस्तारै यस्तो ऊर्जा, यस्तो तागत, यस्तो तेज उहाँमा बढ्दै बढ्दै गयो। यतापट्टिको घट्दै घट्दै त्यो अर्को महिना लगाएपछि त्यो पनि छोडिदिनु भयो। अब त उहाँले दोस्रो महिनामा त 6-6 दिन पुर्याउनु भयो। त्यसलाई अभ्यासले 6-6 दिनमा एकचोटि खानुभयो। अघि पछि ओम नमो भगवते वासुदेवाय यही जप्दै जप्दै जानुभयो। अब त्यसपछि फेरि तेस्रो महिनामा 9-9 दिन पुर्याउनु भयो। त्यो पनि जल मात्रै खान थाल्नुभयो, जल मात्रै खाएर 9 दिन। अनि त्यसपछि चारौँ महिनामा 12-12 दिन पुर्याउनु भयो र त्यसपछि हावा मात्रै भए पुग्ने भयो। अब उहाँलाई हावा सास फेर्न पाएपछि पुग्ने भयो, अरू केही नचाहिने भयो। त्यो शक्ति प्राप्त हुँदै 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 गयो। आध्यात्मिक शक्ति उहाँले प्राप्त गर्नुभयो, सबैमाथि विजय प्राप्त गर्नुभयो। देवताहरूले भने, हे भगवान, ध्रुवजीको तपस्याले त हामीलाई पनि अप्ठ्यारो बनाएका छन्, उहाँले प्राण वायु नै पुरै आफ्नो अधीनमा गर्नुभएको छ, त्यसैले हजुरले अब उहाँलाई दर्शन दिएर कृतार्थ बनाउनुहोस् भनेर भनेपछि अब भगवान नारायणले भन्नुभयो, मेरो भक्त ध्रुवलाई म छिटै चाहिँ उहाँलाई दर्शन दिएर कृतार्थ बनाउनेवाला छु भनेर भनेपछि अब त्यो समय आयो। भगवानले अब भगवानलाई पनि त्यस्तै व्याकुलता भयो ध्रुवजीको दर्शनका लागि। हाम्रो सूर्य गुरु हुनुहुन्छ एकदम विद्वान, अहिले उहाँ वृन्दावनबाट आउनुभएको, हेर्नु कत्रो सौभाग्य हजुरको, कृष्ण कन्हैया लालको। र अब यसरी सहस्र शीर्षापि ततो गरुत्मता मधुरवनं भृत्यदिदृक्षया गतः मधुरवनम। भगवानलाई पनि भक्तलाई जति भगवानको दर्शन गर्ने उत्कण्ठा हुन्छ, भक्तलाई हेर्ने भगवानलाई पनि त्यस्तै उत्कण्ठा हुन्छ। जसले यथा मां प्रपद्यन्ते तांस्तथैव भजा, जसले भगवानलाई जसरी भज्छ भगवानले पनि त्यसलाई त्यसै गरी भज्न स्वीकार गर्नुहुन्छ। यो भगवानको जसले जसरी भज्छ, हामीले जुन भाव राख्छौँ भगवानले नै हामीलाई त्यसै गरी स्वीकार गर्ने हो। हाम्रो भाव अनुसारको अनुभूति भगवानले गराउनुहुन्छ। भगवानलाई पनि छटपटी भयो ध्रुवजीको दर्शन प्राप्त गर्नका लागि र भगवान जानुभयो, भृत्य दिदृक्षया गतः, भगवान जानुभयो। र त्यसपछि अब भगवान जाने बित्तिकै अब पहिला ध्रुवजीको भगवानले शङ्खले यसो स्पर्श गराइदिनु भयो, गालामा यसो छोइदिनु भएको थियो। ध्रुवजीको त सारा ज्ञान विज्ञान स्फुरण भए भगवानले स्पर्श गर्ने बित्तिकै। योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, यी सारा इन्द्रियहरूलाई जीवित गराउने हजुर नै हुनुहुन्छ। आँखामा देख्न सक्ने शक्ति, कानमा सुन्न सक्ने शक्ति, जिब्रोमा बोल्न सक्ने शक्ति त्यो हजुरबाटै प्राप्त भएका हुन्। यो हजुरकै then हो। हे भगवान, हे प्राणपति, हजुरलाई म बारम्बार प्रणाम गर्छु। मेरा यी वाणीहरूलाई, सुसुप्त वाणीहरूलाई हजुरले जगाइदिनु भएको छ, बोल्न सक्ने बनाइदिनु भयो। 5 वर्षको बच्चाले यति मिठो स्तुति गर्नुभयो। या निर्वृत्तिस्तनुभृतां तव पाद पद्म ध्यानाभवज्जन कथा श्रवणेन वा स्यात् सा ब्रह्मणि स्वमहिमन्यपि नाथ मा भूत किं त्वन्तकाशी लुलितात् पततां विमानात्। हे भगवान, जुन आनन्द हजुरका भक्तहरूको समीपमा बसेर हजुरका कथा चरित्रहरू सुन्दाखेरि जुन आनन्द प्राप्त हुन्छन्, त्यो स्वर्गमा पनि त्यो आनन्द प्राप्त हुँदैनन्। जुन आनन्द हरिभजनमा त्यो त्रिभुवनमा कहाँ छ?
त्यो तिनै लोकमा पनि काहीँ छैन जुन आनन्द हरिभजनमा छ, जुन आनन्द हरिकथामा छ। हे भगवान, हजुरको ध्यान गर्दाखेरि, हजुरको भजन गर्दाखेरि, हजुरको कथा सुन्दाखेरि अलौकिक आनन्दको अनुभूति गरेको छु मैले। अलौकिक आनन्दको अब अनुभूति गरेपछि त कसैले भनेर त्यो कुरा खण्डित हुँदैन। आनन्दको अनुभूति गरिसकेपछि यो छैन भनेर कसैले भनेर पत्याउनेवाला छैन। अनुभव नगरुन्जेल त हो। त्यो अनुभव खुद कसैले गर्यो भनेदेखि त्यो कुरा कसैले भनेर पत्याउँदैन मान्छेले। अनुभव गरिसकेपछि त्यो अनुभवजन्य ज्ञान धेरै शक्तिशाली हुन्छ। अनुभवजन्य ज्ञान, आफूले अनुभव गरेको कुरा त्यो कसैले होइन भनेर मान्छेले पत्याउँदैन। यसरी हे भगवान, म जति जुनी जन्मिए पनि मलाई डर छैन, तर मेरा साथीहरू चाहिँ हजुरका भक्तहरू बनुन्, हजुरका सच्चा भक्तहरू मेरा मित्र बनुन्, साथी बनुन् भनेर उहाँले प्रार्थना गर्नुभयो र ध्रुवजीलाई भगवानले कृतार्थ गराउनुभयो। हे ध्रुवजी, म हजुरको के छ सङ्कल्प भन्ने कुरा मैले बुझेको छु, हजुरको कामना मलाई थाहा छ, हजुरलाई म दुर्लभ वर प्रदान गर्छु। हजुरले अब सारा तारा नक्षत्रहरूले पनि परिक्रमा लगाउनेछन् हजुरको लोकको, म त्यस्तो ध्रुव लोक हजुरलाई प्रदान गर्दैछु भनेर भनेपछि ध्रुवजीलाई पश्चाताप भयो। ओहो, मैले गल्ती गरेँ, मैले भगवानसँग अरू कुरा माग्नु हुँदैन थियो। भगवानसँग गएर अब कुनै राजाको नजिकमा गएर मान्छेले 10 रुपियाँ माग्यो भने के हुन्छ? त्यो उसलाई खुसी गरायो भने जीवन सर्वस्वै दिन्छ उसले। राजाको दरबारमा छिर्नै कति गाह्रो छ, बल्ल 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 पुगेको थियो, अनेक च्यानल र सेटिङ मिलाएर त्यहाँ गएर मलाई हे सरकार 10 रुपियाँ चाहिएको छ भनौँ भने त्यो राजाका लागि 10 रुपियाँ दिन कति सजिलो हुन्छ। भगवान्सँग गएर केही माग्नु भनेको पनि त्यस्तै कुरा हो, राजासँग गएर 10 रुपियाँ माग्नु जस्तो हो। ध्रुवजीलाई पश्चाताप भयो, मैले बुझिनँ, म पनि मोहित भएँ। अब भगवान्ले भन्नुभयो हजुरले 36,000 वर्ष अब यसको शासन गर्नुपर्नेछ पृथ्वीको। 36,000 वर्ष, एउटाको शासनकाल 36,000। सत्ययुगमा त मान्छेको अब लाख लाख वर्षको आयु हुन्छ। 36,000 वर्ष हजुरले शासन गर्नुपर्नेछ, त्यसपछि हजुरले मलाई प्राप्त गर्नुहुनेछ भनेर भन्नुभयो। भगवानले वरदान दिनुभयो। त्यसपछि ध्रुवजीले 36,000 वर्षसम्म उहाँले शासन गर्नुभयो। एकपटकको कुरा हो। अब उत्तम हुनुहुन्थ्यो उहाँको भाइ, यक्षहरूले का साथ युद्ध हुँदाखेरि यक्षहरूले ती ध्रुवजीको भाइ उत्तमलाई मारिदिए र ध्रुवजीले यक्षहरूका साथ ठुलो लडाइँ लड्नुभयो र त्यो युद्धमा स्वयम्भू मनुले सम्झाउनुभयो ध्रुवजीलाई, हे ध्रुवजी, हजुर त साह्रै तेजस्वी हुनुहुन्छ, हजुरले यी निरपराध यक्षहरूलाई मार्नु उचित हुँदैन, किनभने यो हजुरको भाइ आफ्नै काल गतिले गएको हो, यो निमित्त मात्रै हो। कोही दुर्घटनामा परेर मर्छ, कोही चाहिँ घरैमा हार्ट एट्याक भएर मर्छ, कोही साधारण केसमा लडेर मर्छ, कोही के एउटा एउटा निमित्त बनेर आउँछ, तर कसैले कसैलाई वास्तवमा दोष दिन हुँदैन, आफ्नै कालगतिले गएको हो भन्ने कुरो हजुरले विचार गर्नुहोस् र यसरी हजुरको कुलको लागि यो कुरा शोभा दिँदैन। र अब ध्रुवजीलाई कुबेरले वरदान दिन लाग्नु भएको थियो र ध्रुवजीले कुनै पनि वरदान स्वीकार गर्नु भएन, किनभने जसलाई नारायण भगवानको दिव्य आनन्द प्राप्त भएको छ त्यस्ताले कुनै पनि तपस्या, कुनै पनि वरदानलाई स्वीकार गर्दैनन्। भगवानको निष्काम भक्त बनिसकेका, परमात्माको निष्काम प्रेमी बनिसकेका त्यस्ता साधकहरूले कुनै कुराको पनि स्वीकार गर्दैनन्। अब ध्रुवजीले भगवानको धाममा जाने बेला आयो। बचपन से ही हरि भजे जग से रहे उदास, तीर्थ भी ए आशा करे कब आए हरिदास। तीर्थहरूले नि आशा गर्छन् रे भगवानका भक्त कहिले आउलान्, कहिले टेक देलान् यहाँ भनेर। मन्दिरमा पनि भगवानको भक्तको प्रतीक्षा गरेर बस्छन्। त्यस कारणले अब ध्रुवजी समाधि लगाउनु भयो र कालको शिरमाथि पाउ राखेर उहाँले भगवानको धाममा जानुभयो। आफ्नै आमालाई पनि अगाडि अगाडि भगवानको धाममा गएको देख्नुभयो ध्रुवजी महाराजको। अब ध्रुवजीको वंशमा अङ्ग भन्ने राजा आउनुभयो। उहाँ अत्यन्तै धार्मिक हुनुहुन्थ्यो। अब त्यो अङ्ग राजाले अश्वमेध यज्ञहरू गर्नुभयो। उहाँ राजर्षि हुनुहुन्थ्यो। ब्रह्मवादी ऋषिहरूलाई बोलाएर उहाँले धेरै हविहरू भएका धेरै हवनीय द्रव्यहरूसहित उहाँले श्रद्धापूर्वक सारा सामग्रीहरू तयार गरेर ठुला ठुला यज्ञ गर्नुभयो। र अब त्यसपछि उहाँको कुलमा पछि एउटा उहाँको वंशज बेन भन्ने उत्पन्न हुनुभयो। बेन जो अधर्मको अंशबाट पैदा भएको हुनाले उहाँ धर्मको आचरण गर्नुहुन्न थियो। उहाँले सारा लोकलाई सताउन थाल्नुभयो र कसैलाई न दातव्यम न होतव्यम भनेर काहीँ दान दिनु पर्दैन, कसैलाई हवन गर्नु पर्दैन, मै हुँ देवता भनेर यसरी उहाँले सबैतिर झ्याली पिट्नुभयो। र त्यसपछि बेन राजादेखि सबै ऋषिमुनिहरू चिन्तित हुनुभयो। यिनको शासनले गर्दा साह्रै समाज बिग्रिने भयो, अराजक हुने भयो, धर्मको बाटो सबैले छोड्ने भए भनेर चिन्ता भयो। त्यसपछि ऋषिहरूले यसलाई त हामीले समाप्त गर्नुपर्छ भन्ने विचार गरेर अब ऋषिहरूले हुङ्कार गर्नुभएको थियो। ऋषिहरूको हुङ्कारले नै ती बेन राजा समाप्त भए। र त्यसपछि झन् समाजमा अराजकता फैल्यो। बरु कमसेकम छ भन्ने हुँदा त डर हुन्थ्यो नि, भर छैन, के गर्छ के गर्छ, छँदै छैन भनेपछि त झन् धेरै व्यभिचार मौलायो, धेरै अराजकता समाजमा फैलिन सुरु गर्यो। त्यसपछि फेरि त्यही शरीरलाई समातेर मन्थन गर्नुभयो। यसैबाट निक्लिन्छ अमृत भनेर त्यही बेनको शरीरलाई समातेर मन्थन गर्न थाल्नुभयो। त्यो शरीर मन्थन गर्दाखेरि त्यहीँबाट साक्षात् भगवान नारायणको अवतार पृथु भगवान उत्पन्न हुनुभयो र उहाँको अर्को भागबाट, बायाँ भागबाट अर्ची महारानी प्रकट हुनुभयो पृथु महाराजको। अब पृथु महाराजको सबैले स्तुति गरे। उहाँले स्तुति गर्न दिनु भएन, उहाँले आफ्नो गुण सुन्न चाहनु भएन, किनभने सज्जनहरू आफ्नो अगाडि आफ्नो प्रशंसा गरेको सुन्न चाहँदैनन्, प्रशंसा गर्न पर्दैन। सच्चा सज्जनको कसैले प्रशंसा गर्नै पर्दैन, त्यसलाई लिन नदिने के मतलब। सच्चा सज्जन छ हृदयदेखि भनेदेखि त्यसको कसैले प्रशंसा गरेर ऊ खुसी हुँदैन। प्रशंसा गरेर खुसी भयो भनेदेखि त्यो सज्जन होइन। प्रशंसासँग बिको भने त, प्रशंसा गरेपछि त मान्छेले फसाउन सक्छ भोलि। प्रशंसासँग जो चाहिँ मोहित हुँदैन, आफ्नो अगाडि प्रशंसा सुन्न जो रुचाउँदैन, सङ्कोच मान्छ मान्छेको, त्यस्तो स्वभाव हुनुपर्छ। प्रशंसा नसुन्ने। अब उहाँले बन्द गर्नुभयो सबलाई, अहिले भर्खर उत्पन्न भएको छु, जन्मेको मात्रै छु, के गर्ने कसो गर्ने, राम्रो कर्म गरे पनि छैन, राम्रा गुण पनि देखिएका छैनन्, भोलि मसँग राम्रा गुण देखियो भने, राम्रा कर्म देखियो भने अनि स्तुति गरौँला, अहिले कसैले मेरो स्तुति नगर्नु होला भनेर स्तुति गर्न दिनु भएन। जो आफ्नो स्तुति गर्न रुचाउँदैन फेरि त्यसैको सबैले स्तुति गर्छन्, सबैले स्तुति गरे। र अब उहाँले अत्यन्तै सुन्दर शासन गर्न सुरु गर्नुभयो। उहाँको शरण्य सर्वभूतानां मानदो दीनवत्सलः दृढव्रत। उहाँको व्रत अत्यन्तै दृढ व्रत, त्यो हल्का व्रत गर्ने होइन, कसैले भन्ने बित्तिकै छोडिहाल्ने त्यस्तो। उहाँको व्रत यस्तो दृढ कि नखाने भनेपछि नखाने नखाने, बोलेपछि बोल्यो बोल्यो पुरा गरेरै छोड्ने, दृढ व्रत, त्यो हलुका होइन। अब भोलि रामनवमी छ, व्रत बस्ने भनेपछि अब बस्ने बस्ने। उहाँको सङ्कल्पहरू अत्यन्तै दृढ हुन्। उहाँले बोलेको कुरा पुरा हुन्थे, जे बोल्नुभयो त्यही हुन्थ्यो, बोलेपछि त्यो काममा देखा पर्थ्यो। र सत्यको प्रतिज्ञा चाहिँ गर्नेवाला, झुटो एक शब्द पनि, सत्य बोल्ने मान्छेमा धेरै ठुलो तागत आउँछ, झुट नबोल्ने सत्य बोल्ने मान्छेमा धेरै ठुलो शक्ति आउँछ। प्राय मान्छेको आदत झुटो बोल्ने हुन्छ, झुटो बोल्छन्। गौशाला भएको मान्छे म जोरपाटी छु भन्छ, त्यो केही फाइदा छैन र पनि झुट बोल्न छोड्दैन। झन् मोबाइल हुँदा त झुटोको यो त कारखानै हो, झुटको कारखाना, कलियुगको झन्डा। अब यसरी मान्छे धेरै झुट बोल्छन्, त्यही भएर मान्छे भएको कारणले त झुट बोल, सत्य बोलेपछि त देवता भइगयो नि। सत्य बोल्न मात्रै सुरु गर्यो भने मान्छे देवता बन्छ।
तर मान्छेले धेरै झुटो बोल्छ, 80% भन्दा बढी मान्छेले झुटो बोल्छन्। 20% पनि सही बोल्छ कि बोल्दैन, 20% सही बोल्यो भने ठुलो कुरा हो भन्ने लाग्छ। 20% क्या जम्मा, मतलब धेरै त नभएकै कुरो झुटै कुरो बढी हुन्छ। प्रशंसा सशंसा भन्ने कुरो पनि झुटै कुरो हो। हेर्नु, कसैले प्रशंसा गरेर फुर्को पर्ने कुरै छैन। कोही मान्छे आउँछन्, ओहो तपाईँ सूर्यका अगाडि म दीपक भन्छन्, होइन म सूर्य नि होइन तपाईँ दीपक नि होइन भन्छु म त। सूर्य भइरहेको भएदेखि त कमसेकम उज्यालो बनाउनलाई किन यत्रो महिनै पछि बत्ती तिर्न लागेको पैसा बिल तिर्नु, घर सिधै झलझलाकार उज्यालो गराइहालिन्थ्यो। त्यत्रो महिनै पछि बत्तीको पैसा त्यत्रो तिर्नु परिरहेको छ, यत्रो यत्रो लाइट नबालिकन हुँदैन, कहाँको सूर्य? अब सूर्य भगवान् हुन्। सूर्य भनेको आफ्नो प्रशंसा मान्छेले सुन्ने बानी, प्रशंसा सुन्ने बानीले मान्छे बिग्रिन्छ, उन्नति प्रगति सब ब्लक हुन्छ। प्रशंसा सुन्नु, बरु निन्दा गर्नु, अपमान गर्नु, गाली गर्नु बन्छ नि त्यसले, बरु हो मलाई यस्तो भन्ने।